जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, नमस्कार हजुर, हामी पानवालाको हजुर कोटी कोटी नमस्कार हजुर, नमस्कार हजुर, जधौ नमस्ते प्रणाम फ्याफुल्ला तरेम अस्सलाम वालेकुम टासी ढेले जोजलप्पा हजुर, सेवारो हजुर, सेवारो हजुर। आज हामी पानवाला बहुत खुस छु हजुर, भगवान पशुपतिनाथको आशीर्वाद हजुर, माँ सरस्वतीको ब्रह्मपुत्र आज हाम्रो पान दुकानमा जोगिन्दरको कटघेरामा जोगिन्दरको सानो मन्दिरमा आउनुभएको छ। जय सूरज नारायण सीताराम जय हनुमानजी हजुर। उहाँ बहुत प्रतिभाशाली व्यक्ति हुनुहुन्छ हजुर, उहाँ कलाकार हुनुहुन्छ, निर्माता हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, हाँस कलाकार पनि हुनुहुन्छ, कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, ठुलो रेडियोको स्टेसन म्यानेजर पनि हुनुहुन्छ, उहाँ अभिनेता पनि हुनुहुन्छ, अलिअलि नेता पनि हुनुहुन्छ हजुर। बहुत लोकप्रिय व्यक्ति हजुर। मेची महाकाली हिमाल पहाड तराई मधेस मट्टी मट्टी प्रकृतिले चिनेको मान्छे हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हजुर? दिमाग घुमाउँदै गर्नुहोस्, के गर्ने हजुर, पापी पेटको सवाल छ हजुर। दुईटा रोटी यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा, आज हामीले पहिला पनि भनिसकेको छु, आज हाम्रो पान दुकानमा तिनै व्यक्ति हजुर, लोकप्रिय चर्चित सम्मानित व्यक्ति हजुर। अझ हामी पानवालाको त धेरै सम्मानित, धेरैचोटि पान खुवाएको छु हजुर उहाँलाई, उहाँको आशीर्वाद धेरैचोटि लिएको छु। त्यस्ता व्यक्ति हजुर, धेरै हाँस कलाकारका गुरु पनि हुनुहुन्छ उहाँ, आदरणीय दाजु दिनेश डि.सि दाई आउनुभएछ। नमस्कार हजुर।
नमस्ते नमस्ते जोगिन्दर दाई।
दाजु, एकचोटि हजुरलाई नमन गर्छु हजुर, नमन गर्छु हजुर।
हस्, thank you.
आराम हुनुहुन्छ दाजु?
राम्रो छ,
एउटा कुरो दाजु, 20 वर्ष अगाडि हेर्दा दिनेश दाई अहिलेको दिनेश दाई कुनै फरक देखिनँ दाजु।
अलिकति मोटाएको छु।
अरे न पेट देख्छु, बडी पनि उही देख्छु, यो पनि उही देख्छु हजुर, हाइट पनि उही देख्छु, चमक पनि उही देख्छु हजुर।
त्यो तपाईँहरूको माया हो, दर्शकहरूको माया हो।
बडा खुसी लाग्यो हजुर, कपालमा पनि उही देख्छु हजुर।
कपालमा त कालो किन्न पाइन्छ नि, तपाईँकोमा छैन?
हामीले पनि राख्ने गरेको छु हजुर। अच्छा दाजु, अरू हालचाल के छ हजुरको?
एकदमै राम्रो छ। अहिले भर्खरै पूर्वाञ्चलको टुर थियो, हुन त देशभरिको धरानदेखि धनगढीसम्मको टुर थियो मेरो।
हजुर, यो कस्तो टुर त हजुर?
यो चाहिँ हाम्रो रेडियोको रेडियो अन व्हिल्स भन्ने प्रोग्राम हो।
हजुर,
त्यसमा कुन्ती मोक्तान, कमल खत्री सहित हामी चाहिँ रोडमा ओपन सोहरू गर्दै धरानबाट सुरु गरेर धनगढीसम्म जान्छ।
अच्छा अच्छा, मेची महाकाली यात्रा, अच्छा यो चलिरहेछ हजुर।
मेची महाकाली यात्रा हो, त्यो चलिरहेको छ। मेरो चाहिँ यहाँ काठमाडौँमा कार्यक्रम भएकोले म फर्केर आएँ। पान दोकानमा पनि पान खान मन थियो,
जय होस् हजुर, जय होस्। अच्छा, पान खाना त हामी हजुरलाई पान खुवाउँछौँ। आज हाम्रो पाहुना हुनुहुन्छ, अतिथि हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, सम्मानित अतिथि, वरिष्ठ अतिथि, सबै अतिथि नै हजुर हुनुहुन्छ। कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर?
म मिठा पान खान्छु।
मिठा पान खानुहुन्छ।
हजुर,
धन्यवाद, धन्यवाद। जय बजरङबली, जय बजरङबली हजुर, जय बाबा पशुपतिनाथ हजुर। हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर, बडा खुस लागेको छ हजुर। एउटा कुरो दिनुहोस् दाजु, हजुर 20औं 25 लगभग भएन 3 दशक जति हजुरको
25 वर्ष कट्यो।
25 वर्ष कट्यो होला हजुर। 51-52 सालदेखि हजुरको 50-51 सालमा यो कति बेला कुन सालमा निस्कियो थियो हजुर यो टुवाकटुको हजुर? यो
त्यो 51-52मा निस्केको थियो।
त्योभन्दा अगाडि सङ्गालो हो कि के थियो होइन?
होइन, एउटै त्यसपछि चाहिँ सङ्गालो भन्ने कार्यक्रम थियो।
ए त्यसपछि सङ्गालो हजुर, त्यसपछि सङ्गालो।
हो,
हाम्रो पाइलट विजय लामासँग के अरे दाजुसँग एउटा कार्यक्रम थियो नि तपाईँको, कुन हजुर थियो?
पाइलट विजय लामासँग पनि, विजय गिरीसँग पनि।
विजय गिरी दाजुसँगको,
त्यो विमान चालक भन्ने सिरियल थियो, त्यो सँगसँगै हो।
त्यो अलि पछि हो हजुर। बस बस
2 महिना टेलिभिजनमा कार्यक्रम टकाटुका गरेपछि हामीले विमान चालक गऱ्यौँ।
हजुर
त्यो चाहिँ क्याप्टन विजय गिरीको कन्सेप्ट थियो, मैले लेखेर त्यो सुट गरेको।
हजुर हजुर हजुर
त्यतिखेरको राम्रो सिरियल थियो विमान चालक। अनि त्यसमा विजय लामा पनि हुनुहुन्थ्यो।
हजुर हजुर, बस बस बस। हेर्नुहोस् त, आज 50-51 सालदेखि उही रफ्तारमा, उही जोस जागरमा, उही माया ममता दर्शकको लिएर आज 25 वर्षदेखि राज गरिराख्नु भएको छ हजुर। यो त सायद भगवान्को आशीर्वाद, तपाईँको मेहनत जस्तो लाग्छ दाजु।
भगवान्को आशीर्वाद हो, दर्शकहरूको माया पनि हो, र मलाई सहयोग गर्ने साथीहरू, स्पोन्सर्स र मैले भेटेका ती मानिसहरू जो आफ्नो सेक्टरमा लिड गरेर बस्नुहुन्छ, चाहे पोलिटिकल्ली होस्, चाहे बिजनेस वाइज होस् अथवा मिडियामा होस्, उहाँहरूको म प्रतिको विश्वासले गर्दा यस्तो भयो।
हजुर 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 हजुर, जय पाथिभरा माता हजुर, जय पाथिभरा माता हजुर, जय होस्।
एकदमै।
बडा खुसी लाग्छ हजुर। तर एउटा कुरो दिनेश दाजु, हजुरलाई भेट्दा आज मलाई यति गौरवान्वित भएको छ, बहुत मनै हदहद भएछ, गदगद भएछ, बहुत खुस भएछ। अब हजुर एउटा कलाकार, निर्माता, निर्देशक, लेख्नु पनि हुन्छ, राम्रो उद्घोषण पनि गर्नुहुन्छ, कहिलेकाहीँ हेर्छु हजुर गाई जात्रा कार्यक्रममा मान्छेलाई हँसाउनु पनि हुन्छ। हरेक विधामा चाहिँ कसरी हजुर तपाईँ पर्फेक्ट बन्नुभएछ हजुर?
पर्फेक्ट बन्छु भनेर बन्ने होइन रहेछ, यो गर्दै जाने रहेछ जोगिन्दर भाइ।
हजुर
मेहनत गर्दै गएपछि अब कुनै चिज आवश्यकता भयो भने आवश्यकता नै उत्पत्तिको जननी हो भन्छ नि, त्यो कारणले गर्दाखेरि गर्नुपर्ने अवस्था रह्यो।
हजुर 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 हजुर
कतिपय अवस्थामा मानिस नभएका अवस्थामा चाहिँ हास्य कलाकारको भूमिका निर्वाह गर्नु पर्यो। कलाकार मेन आइदिएन, सुटिङ गर्नुपर्नेछ, अब त्यो सुट जबकि म हास्य कलाकार होइन, त्यो गरेँ, सिचुएसनले हँसायो, मानिसहरूले हास्य कलाकारको रूपमा हेर्नुभयो।
हजुर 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 हजुर
सिनेमाको सुटिङमा जानुपर्ने भइसक्यो, जुन मेन भोकल दिनुपर्ने मान्छे चाहिँ अरू काममा व्यस्त हुनुभयो अथवा हामीलाई समय दिन सक्नु भएन, ढिलो भइसक्यो, त्यो गीत मैले गाएँ भनेको कहाँ कता कता एउटा दुईवटा गीत मान्छेहरूले गुनगुनाइदिँदाखेरि त्यो पनि ए गायक पनि रहेछ भन्ने भयो।
हजुर हजुर भयो।
त्यसरी भएको हो। वास्तवमा म आवाजको संसारको मान्छे हो र म निर्देशक नै हो, फिल्म डाइरेक्टर र
निर्देशक नै हजुर, निर्देशक भनेको क्याप्टेन हजुर, तपाईँ क्याप्टेन हो हजुर। तर हजुर एउटा खुसीको कुरो हजुर, कलाकार धेरैले कलाकार धेरै हुन्छन् हजुर, डाइरेक्टर धेरै हुन्छन् होइन, तर तपाईँ एउटा यस्तो व्यक्ति हो जसले धेरै कलाकार जन्माउनु भयो। आज हास्य जगतमा जसले राज गरिराख्नु भएछ, लोकप्रिय चर्चित सबका मनको अब दर्शकको हृदयमा मन मस्तिष्कमा बसेका कलाकारहरू हजुरले जन्माउनु भएछ हजुर, बडा खुसी लाग्छ हजुर। त्यही हजुरले जन्माएको, हजुरकै लटमा जन्माएका कलाकारहरूको अहिलेसम्म उहाँहरूकै राज चलिरहेको छ
चलिरहेको छ। खुसी लाग्छ उहाँहरूको त्यो प्रगति देख्दाखेरि। मैले नै जन्माएको भन्दा पनि उहाँहरूसँग पनि खुबी थियो र मैले प्लेटफर्म क्रिएट गरेको थिएँ, त्यो प्लेटफर्ममा उहाँहरूलाई सही उपयोग भयो उहाँहरूको प्रतिभाको र त्यसरी जानुभयो भन्ने मलाई लाग्छ।
हजुर। हजुर
जोगिन्दर भाइसँग त मैले पछिल्लो फेजमा मात्रै काम गरेँ, जोगिन्दर भाइ आफै स्टार भइसक्नु भएको थियो, त्यो भएको हुनाले तपाईँमाथिको मेरो त्यति ठुलो योगदान छैन। तर अरू साथीहरू जस्तो कि अब जितु नेपाल, दिपक राजगिरी, गोपाल नेपाल फिस्टे, दमन रूपाखेती, गोपाल नेपाल फिस्टे, नारद खतिवडा होइन, त्यसपछि गएर दुर्गा परियार, गजित विष्ट, राजन राज शिवाकोटी, उहाँसँगको हाम्रो आफ्नै कथा छ राजन राज शिवाकोटीसँगको।
दीपक राजगिरी, दमन रूप खेती हजुर, हजुर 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 हजुर। अच्छा, राजन राज शिवकोटी, अच्छा, अस्ति भर्खर मात्रै हाम्रो पान खान आउनुभएको थियो हजुर। जय भोले बाबा, जय दुर्गा भवानी हजुर।
उहाँ त अब उहाँको पानसहित संसारभरिको खाना उहाँले खाइसक्नुभयो, अहिले सफलताको त्यो शिखरमा हुनुहुन्छ।
हजुर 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 हजुर।
तर राजन राज शिवाकोटीको सुरुवाती स्ट्रगलको डेमा धेरै उहाँले स्ट्रगल गर्नुभयो, मेहनत गर्नुभयो, उहाँसँग पोटेन्सियालिटी थियो र त्यतिखेर मसँग पैसा पनि थिएन। उहाँको त्यो परिश्रम देखेपछि चाहिँ मैले एउटा एल्बम मैले व्यक्तिगत रूपमा निकालिदिएको थिएँ, उहाँको लागि फर्स्ट एल्बम मैले निकालिदिएको थिएँ र मैले पहिलो एल्बम र उहाँको त्यो म्युजिकमा भएको उहाँको निपुणता देखेर मैले त्यतिखेरको चलेका गायक गायिका नवीन के भट्टराई, सुगम पोखरेल, दिपेश भट्टराई,
अच्छा, यो उहाँको पहिलो एल्बम हजुर, तर धेरै पहिलाको कुरो त्यसो भयो हजुर, 10, 12, 12, 15 वर्ष अगाडिको।
10-12 वर्षभन्दा अगाडिको कुरा हो, 2001-2 को कुरा होला, मलाई अझै एक्ज्याक्ट डेट त मलाई याद भएन, डेटमा म अलिक पुवर छु, तर पनि त्यो स्थिति रह्यो।
अच्छा हजुर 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 हजुर।
उहाँलाई सपोर्ट गर्ने मैले अवसर पाएँ, उहाँलाई सङ्गीत
बस सबभन्दा ठुलो कुरो सपोर्ट हो हजुर, भर्याङ देखाउने हो, उक्लिने नउक्लिने उहाँको जिम्मा हो।
उहाँको जिम्मा हो र उहाँहरू उक्लिनु भयो। अब अहिले चल्तीको हिरो हुनुहुन्छ प्रदीप खड्का, उहाँ पनि हाम्रै क्याम्पबाट आउनुभएको हो, उहाँ एज एन एसिस्टेन्ट काम गर्नुहुन्थ्यो।
बस बस बस। हेर्नुहोस् त हजुर, बाफरे, एउटा मान्छेले हरेक विधाका धेरै कलाकारहरू उ गर्नुभएको छ, तपाईँ त गुरु होइन महागुरु हुनुहुन्छ हजुर।
तपाईँले भनिदिनु भयो, thank you. तर मलाई आनन्द चाहिँ कतिखेर लाग्छ भने जब उनीहरू र उनीहरूको दोस्रो जेनेरेसनको बच्चा देख्छु, जब मैले जितु नेपालको बच्चाहरू देख्छु, मैले फेसबुकतिर देख्छु,
हजुर हजुर,
जब दिपक राजगिरीको छोरीको बिहामा उसले गरेको म प्रतिको उसको छोरीलाई त थाहा छ नि त होइन, त्यो चिजहरू चाहिँ देख्दाखेरि मलाई बहुत खुसी लाग्छ।
बस
उनको आँखाको त्यो एफेक्सन, त्यो श्रद्धा देख्दा मलाई खुसी लाग्छ। दोस्रो जेनेरेसनको
दोस्रो जेनेरेसन। बस मेरो आज पिताजी जुन ठाउँमा हुनुहुन्छ, मेरो पिताजीलाई यो ठाउँमा ल्याउनको निम्ति ठुलो योगदान गर्नुहुने बस भनेर बस
गर्ने मान्छेहरू धेरै मध्ये प्रमुख भूमिका निर्वाह गर्ने चाहिँ यो हो भन्दाखेरि अनि फिल हुन्छ ओके भन्ने। र मानिसले संसारमा लिएरै जाने त केही होइन रहेछ भनेको उनीहरूले अर्को जेनेरेसनले सम्झना योग्य केही चिजहरू छोड्ने क्रममा, किनभने किताब लेखिएला त्यो पनि कहीँ कतै रहला, भयङ्कर भएन भने त्यो पनि जाला, एउटा टेलिफिल्म खेलिएला त्यो समय सिद्धिएर जाला, गीत भने जस्तो नचल्ला एउटा समयपछि गएर फेरिएला।
बस। हजुर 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 बस हजुर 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 बस बस
आज कति गीतहरू कभर सङको रूपमा आउँछ, यो नयाँ पुस्ताले चाहिँ नयाँ भनेर चिनिरहेछ होइन, नयाँको गीत भनेर चिनिरहेछ, पुरानो तारादेवीको गीत भनेर चिन्दैन उसले।
बस
उसले नयाँले गाउने गिटार बजाएर उसले अनप्लग गरिरहेछ, यो चाहिँ गायिका हो भन्छ होइन अहिलेको जेनेरेसनले।
हजुर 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 हजुरको राम्रोसँगले मुख देखेन पाउनु, यसलाई म काटिदिन्छु हजुर, यसले छेकिरहेको छ हजुर।
अस्ति मैले हाम्रै टुवाकाटुकोको कलाकारलाई लिएर गएँ इलाम, तपाईँ र मेरो बिचमा कि क्यामेराले देखेन?
होइन नि, यो तपाईँ र मेरो बिचमा हामीलाई अलिकति हजुरको मुख त आनन्दले हेर्न पाउनु पऱ्यो नि हजुर, जस्तो मान्छे आज हाम्रो पान दोकानमा आउँदा।
ओके, Thank you हजुर।
के भन्दै हुनुहुन्थ्यो हजुरले?
ओके, त म इलाम गइरहेको थिएँ,
हजुर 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 हजुर
हाम्रो कलाकारै हो टुवाकाटुकोको अनुरोध अधिकारी, एडहरूमा पनि खेल्छ, चन्द्रगिरीको एडमा खेलाएको छ।
हजुर
अनि उसलाई मैले अब इलामको ठ्याक्क वारी डाँडामा आएपछि ठ्याक्क ल हेर इलाम, म जन्मेको ठाउँ त्यही हो होइन, र यहाँ चाहिँ अब बादल आइहाल्यो होइन, बादलले घुम्टो, बादलको घुम्टोले इलाम बजार छोपिँदा भनेको यही हो भनेर भन्छु, उसलाई थाहै रहेनछ त्यो।
हजुर हजुर हजुर। अच्छा, यो त पुरानो गीत हो हजुर।
अहिले यसो पुरानो गीत हो, तर पछिल्लो समय पनि बन्द त बज्छ, तर उनीहरूलाई त्यो गीतै थाहा छैन।
हजुर, पुरानो गीत हो
अनि मैले उसलाई भने यस्तो हो यसको गीतको इतिहास। र मलाई के लाग्यो भने धेरै समय लाग्दैन, यी हुँदाहुँदै अर्को जेनेरेसन आइसकेको हुन्छ जसमाथि हामीले हाम्रो छाप, हाम्रो इम्प्रेसन दिनुपर्छ, हामीले काम गर्न धेरै बाँकी छ। त्यस कारण मैले 20 वर्ष गरेँ, मैले 10 वर्ष गरेँ, मैले यो हिट गरेँ, मैले यो चाहिँ मैले भयङ्कर गरेँ, त्यो हुँदैन रहेछ भन्ने मलाई लाग्यो।
हजुर। हजुर,
यस,
बडा खुस कुरो, एकदम खुस कुरो। एउटा कुरो दाजु, जस्तै कुनै कलाकारहरूलाई एउटा कलाकार भनेर चिनिन्छ, तर हजुरलाई विभिन्न नामले विभिन्न दर्जाबाट पुकारिँदाखेरि कतिको खुसी लाग्छ हजुर?
खुसी लाग्छ। कोही के भयो हो
कसैले सञ्चारकर्मी दिनेश डि.सि भन्छन्, कसैले एउटा राम्रो कुशल निर्देशक दिनेश डि.सि भन्छन्, कसैले राम्रो फिल्म मेकर गर्ने, फिल्म बनाउने चाहिँ निर्माता पनि भन्छन्, होइन?
हो, जसले जसरी देख्यो त्यसरी हुँदो रहेछ। मलाई परिचय देख्दा पनि अचम्म लाग्छ, तर मलाई आवाजको दुनियाँको साथी भनेर भनिदिँदा मलाई बढी खुसी लाग्छ, किनभने बाई भोइस चिन्ने भने पनि ठुलो कुरा हो होइन। र तर एकपटक जस्तो मेरो परिचयको मलाई रमाइलो लाग्ने चाहिँ म पोखराको मेयर साहब त्यो बेलाको कृष्ण थापासँग चाहिँ लुम्लेमा गएको थिएँ।
हजुर हजुर हजुर।
अनि उहाँले के भन्नुभयो भने त्यो लुम्लेमा सानो चिया बगान छ, त्यहाँ जाउँ, त्यहाँनिर चाहिँ एकदम लोकल कुखुरा काटेर चाहिँ खाना बनाउन लगाएको छु, त्यहाँ खाउँ भन्नुभयो।
अच्छा, हजुर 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 हजुर
त्यसपछि हामी गयौँ, त्यहाँ पुगेर म त्यो खाने ठाउँमा ठ्याक्क बसेपछि एउटा बच्चा दौडेर अर्कोतिर डाँडातिर गएर उसले के भन्छ भने ए ए फलानो, ए फलानो, यहाँ आइज त, यहाँ आइज त भन्छ। उसले किन भन्छ भन्दा उसले के भन्छ, त्यो उपकार फिल्मको डाँका आएको छ अरे।
हजुर हजुर। अच्छा,
मैले जीवनमा कत्रो कत्रो काम गरेँ होइन, त्यो त अर्को पार्ट भयो।
तपाईँ त हिरो पनि हुनुभयो, भिलेन पनि हुनुभयो। हजुर
जीवनमा अरू कति काम गरेँ होला कला साहित्य संस्कृति र आवाजको लागि होइन।
हजुर
त्यो फिल्म उपकारमा मेरो 4 सिन छ जम्मा, तर पनि उसले चिन्यो क्या, भनेपछि म उसको लागि उपकारको डाँकै हो होइन।
हजुर। बस बस।
अनि त्यो पनि मलाई रमाइलो लाग्यो।
होइन, एउटा कुरो दिनेश दाजु, हजुर हाम्रो विचारमा कलाकार दर्शकहरू कस्तो छन् भने सबै विधा मन पराउने दर्शक छैनन् हजुर। कोही हास्य मन पराउने विधा मन पराएर हेर्ने दर्शकहरू हुँदो रहेछन्, कोही चाहिँ तपाईँको आवाज मात्रै सुन्ने दर्शकहरू पनि हुँदो रहेछन् हजुर, कोही चाहिँ फिल्म मात्रै हेर्ने, टेलिफिल्म नहेर्ने दर्शक पनि हुँदो रहेछन्।
हो हो
अब त्यो चाहिँ तपाईँ चाहिँ फेरि हरेक चिज गरिराख्नु भएको हुनाले एउटा दर्शक छुट्यो भने अर्को दर्शकले हेरिरहेको छ तपाईँलाई, एउटा त्यो दर्शकले छुट्नु भएछ भने अर्को दर्शकले हेरिराख्नु भएछ।
हो हो,
त्यही भएर पनि जहाँ पनि दिनेश डि.सि, दिनेश डि.सि, दिनेश डि.सि हुनु कारण पनि त्यो जस्तो लाग्छ हाम्रो विचारमा हजुर।
त्यस कारणले गर्दा मेरो करियरको लम्बाइ चाहिँ अलि लामो भएको कारण त्यो पनि हो। एउटै मात्रै चिज गरेको भए चाहिँ मेरो लम्बाइ करिब करिब म रिटायरमेन्ट फेजमा पुग्थेँ होला, तर मेरो कहीँ न कहीँ मैले गरिरहेको हुन्छु, टेलिभिजनमा गरिरहेको हुन्छु, फेरि म रेडियोमा जान्छु, रेडियोबाट फेरि सिनेमामा जान्छु, फेरि सिनेमाबाट रेडियोमा फर्किएँ, अहिले एज अ स्टेसन म्यानेजर काम गरिरहेको छु।
बस बस। हजुर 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 हजुर।
फेरि त्यसपछि स्टेजहरूमा एनाउन्समेन्टहरू गर्छु, इभेन्टहरू अर्गनाइज गर्छु, भनेपछि कुनै न कुनै आस्पेक्टमा काम गरिरहेछ। र मैले के भने जीवन चाहिँ चलायमान हुनुपर्छ, चलायमान भएन भने पोखरीमा पनि लेउ लागेर त्यो गनाउने हुन थाल्छ, त्यही पानी पनि गनाउँछ।
बस बस।
भनिसकेपछि त्यसमा फ्लो चाहिँ हुनुपर्छ र फ्लो भएकै पानीमा करेन्ट पनि हुन्छ र त्यसले बिजुली उत्पादन गर्छ। त्यस कारणले चाहे अलिकति होस् होइन, फ्लो हुनु पर्यो।
जय होस्, फ्लो चाहिँ हुनु पर्यो हजुर।
त्यस कारण त्यो तरङ्ग चाहिँ आइराख्नुपर्छ र त्यसले चाहिँ हाम्रो करियरको लेन्थ बढाउँछ भनेर मैले हर प्रकारको काम गर्ने हो।
हजुर हजुर।
अहिले पनि म एउटा पुस्तक लेखिरहेको छु आवाजको,
सुनेछु हजुर, आवाजको दुनियाँको साथी भन्ने पुस्तक हजुर लेख्दै हुनुहुन्छ अरे, के यो आत्मवृत्तान्त हो हजुर?
त्यो एउटा आत्मवृत्तान्त त होइन अब, किनभने म त्यत्रो ठुलो मान्छे होइन कि आत्मवृत्तान्त लेखौँ अथवा भयङ्कर ठुलो योगदान हो, तर
होइन हजुर, यो होइन, तपाईँ ठुलो मान्छे, तपाईँको आत्मवृत्तान्तले, तपाईँको त्यो किताबले धेरै मान्छेलाई मेसेज जान्छ, धेरैलाई शिक्षा हुन्छ हजुर।
त्यो जान्छ। मैले त्यो मेमोयर भनेर भन्दो रहेछ भाषामा, नेपालीमा त्यसको एक्ज्याक्ट शब्द थाहा भएन, तर जीवनमा भोगाईहरूलाई त्यहाँ राख्ने, मेरो आत्मै वृत्तान्त होइन तर जीवनका भोगाईलाई राख्ने।
हजुर हजुर, अच्छा
र मेरो त्यसमा चाहिँ के गरिरहेको छु भने हरेक भोगाई सँगसँगै इन्सिडेन्टहरू छ र त्यसको लास्टमा चाहिँ मोरल अफ this incident, यो घटनाले हामीलाई के दियो त भनेर दुई लाइनमा फेरि टु लाइनर्स राखेको छ, जसले गर्दा भोलिको पुस्तामा काम गर्न चाहने, खास गरिकन प्रदर्शनको दुनियाँमा, रेडियोको संसारमा, जर्नलिजममा काम गर्न चाहने मान्छेहरूको लागि चाहिँ त्यो लेसन हुनसक्छ।
हजुर, अच्छा, कस्तो राम्रो कुरो। यो कहिलेसम्म आइपुग्छ दाजु? यो कहिलेसम्म आइपुग्छ? सुपारी लिनुहुन्छ थोरै थोरै सुपारी, बस बस बस, एउटा सुपारी हजुर, एउटा सुपारी काट्नु दाजु। यो किताब चाहिँ कहिलेसम्म आइपुग्छ हजुर? यो पाठकहरूले कहिलेसम्म पढ्न पाउँछन् हजुर?
अब उही हामीले बल्ल बल्ल संविधान आयो कति 8 वर्ष पछाडि होइन, मेरो पनि किताब निकाल्ने भनेको धेरै अगाडि हो।
हजुर
र त्यसपछि मैले अब भएन डेडलाइन तोक्नु पऱ्यो भनेर अस्ति वैशाख 1 गते भनेर तोकेँ, त्यो पनि सकिएन।
हजुर, अच्छा हजुर।
अब मलाई लाग्छ दसैँ अगाडि चाहिँ यो किताब म निकाल्छु।
तर तपाईँ जस्तो बेस्ट मान्छेले कतिखेर लेख्न भ्याउनुहुन्छ हजुर यो जस्तो लाग्छ हजुर।
अब यो गोप्य कुरा यहाँ जोगिन्दर भाइलाई त भनौँ, किन जोगिन्दर भाइसँग मैले टेलिभिजनको कार्यक्रममा र स्टेजमा धेरै काम गरेको छु, तपाईँलाई चाहिँ भन्छु, अरूलाई भनेको थिइनँ।
हजुर हजुर
यो चाहिँ म के गर्छु भने मैले सरर रेकर्ड गर्छु, अनि त्यो रेकर्डलाई मैले मेल गरिदिन्छु, अनि मेरो भाइ छ उसले त्यसलाई सुनेर टाइप गर्छ, अनि त्यो प्रिन्टेडलाई मात्रै मैले करेक्सन गर्छु।
हजुर, अच्छा अच्छा, यो समयको बचत गर्नुभयो हजुर।
समयको बचत पनि भयो अनि त्यो लेखिराख्ने ऊ पनि भएन। हुन त मैले देवानन्दज्यूसँग इन्टरभ्यू गर्दाखेरि उहाँले भन्नुभएको थियो, उहाँले मलाई ठेला देखाउनु भएको थियो, see this is due to the pain because I writed in my own भन्नुहुन्थ्यो क्या। उहाँले आफ्नो बायोग्राफी लेख्दाखेरि आफ्नै अक्षरले लेख्नुभयो, उहाँले डिजिटल चिजहरू प्रयोग गर्नु भएन। किनभने उहाँले के भन्नुहुन्थ्यो भने त्यसमा चाहिँ ह्युमन टच छ, दिलको टच छ, मानिसको छालाको टच छ र त्यो ब्रेनले मैले लेखेको हो भन्नुहुन्थ्यो। त्यो उहाँको हो, त्यसलाई म श्रद्धा गर्छु। त्यो चिज समय सँगसँगै फरक पनि हुँदै जान्छ।
जय हो दाजु। यो हजुर आवाजको दुनियाँको साथी हामीले पनि एक प्रति पढ्ने मौका पाउँ हजुर।
अवश्य अवश्य, म हजुरलाई यहीँ जोगिन्दरको पान पसलमै ल्याएर छोड्छु।
हामीले धेरैको आत्मवृत्तान्त पढे, तर आत्मवृत्तान्त कस्तो पढ्यो भने उहाँहरूलाई देखेको, टिभीमा देखेको, कहिले पनि चिनापछि नजिक तरिकाले नभएको आत्मवृत्तान्त पढेको थिएँ। अब दिनेश दाईको त्यो आत्मवृत्तान्त, दिनेश दाईसित हामीले धेरैचोटि दिनेश दाईलाई पानी खिलाउने मौका पाएको छु। अलिकति नजिक भएको हुनाले नजिक मान्छेको आत्मवृत्तान्त पढ्दा झन् मजा आउँछ जस्तो लाग्यो हजुर।
लाग्नुपर्छ, आउनुपर्छ, आउनुपर्छ भन्ने मलाई लाग्छ।
जय होस् हजुर, जय होस्। हजुरको पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय रामजी के जय, सीताराम जय, हनुमान हजुर जय, पाथिभरा माता हजुर जय, पाथिभरा माता हजुर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
पान लिनुहोस् दाजु बेला हजुर, मिठा पान हजुर, इलाम जस्तो सुन्दर छ त्यस्तै सुन्दर पान बनाइदिएछु हजुर। ठिक छ दाजु?
राम्रो छ, अनि यो राम्रो नै छ।
स्वाद कस्तो लाग्यो हजुर?
तपाईँको त अब
अझै अझै एकचोटि चाख्नु त पहिला।
पुर्याइहाल्यो मुखमा, मलाई अप्ठ्यारो होला कि भन्ने भयो।
पुरै हालिदिनु भयो भने त हामी बहुत खुस हुन्छौँ हजुर। जय भगवान, जय दुर्गा भवानी माता, जय दुर्गा भवानी माता। अच्छा दाजु, हात पुस्नुहोस् हजुर, हात पुस्नुहोस् हजुर। यो हामी अब 2 महिना चाहिँ त्यो धुँदैन हजुर, दिनेश दाईले हात पुसेको भनेर। अच्छा, आनन्दको साथमा हान्नु, दिलको साथमा हान्नुहोस् बरु। हामी दर्शक महानुभावलाई भनेर, हाम्रो आदरणीय व्यक्तित्वहरूलाई भनेर, हाम्रो दिनेश दाजु पान खाँदै हुनुहुन्छ हजुर। सिर्फ हजुर 3 मिनट हजुर एउटा ब्रेक लिन्छु हजुर। नमस्कार हजुर। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। अच्छा हजुर, एउटा सानो हजुर हामीले ब्रेक लिएको थियौँ हजुर। यो ब्रेकपछि हजुर तमाम आदरणीय दर्शक महानुभावलाई हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएको यो हाम्रो सानो मन्दिर, एउटा मन्दिरमा आज मैले भने मा सरस्वती, मा सरस्वती हामी कहाँ पनि हुनुहुन्छ, दुर्गा भवानी बजरङबली सबैजना ब्रह्मपुत्र आउनुभएछ, जसलाई हरेक नामले पुकारिन्छ हजुर। निर्माता, निर्देशक, कलाकार, हाँस कलाकार, कार्यक्रम सञ्चालक। अब अहिले हामीले जहाँ पनि रेडियो, टेलिभिजन, रेडियो सुन्छौँ हजुर, ट्याक्सीमा हिँड्छौँ, चिया पसलमा जान्छौँ, हरेक ठाउँमा रेडियो सुन्छौँ हजुर। कान्तिपुर रेडियोको म्यानेजर साहेब पनि हुन्छ, स्टेसन म्यानेजर हुनुहुन्छ, उहाँको अहिले यो घुम्ने मेचमाथि हजुर, जिउँदो इतिहास हजुर, कार्यक्रम हजुर, यो बहुत पपुलर कार्यक्रमहरू चलाइराख्नु भएको छ। तिनै व्यक्ति आज हाम्रो पान दोकानमा आउनुभएछ। हामीलाई त हजुर हिमालमा स्वयं भगवान शिवजी, सदा शिव शिवजी आउनुभएको जस्तो लागिरहेछ हजुर पान पसलमा हजुर। बडा खुसी लागेको छ दाजु, फेरि एकचोटि नमन गर्छु हजुर, बडा नमन गर्छु हजुर।
धन्यवाद, एकदम खुसी लागेको छ, मलाई पनि धेरै खुसी लागेको छ।
हजुर
तपाईँकोमा पान खान पाइयो र पहिला 2-4 वर्ष अगाडि एकचोटि पान खान आएको थिएँ, तर त्यो बेला
हाम्रो नेताजीसँग आउनुभयो थियो, त्यो 6 1 6 चल्दै थियो हजुर।
त्यसको प्रमोसनको सिलसिलामा आएका थियौँ, त त्यो बेला सिनेमाको धेरै कुरा गऱ्यौँ, आज यो व्यक्तिगत कुराहरू गर्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर बडा खुसी लाग्छ दाजु भाइ। अच्छा दाजु एउटा कुरो, अब हजुरको दिनेश दाजुको फिल्म आउँदैन फेरि हजुर? अब कुनै फिल्म बनाउने योजना छ कि छैन हजुरको?
मैले अघि यहाँले भन्नुभयो जस्तै रेडियो कान्तिपुरमा स्टेसन म्यानेजरको रूपमा गएपछि करिब 3 वर्ष चाहिँ सिनेमा बनाउँदिनँ भन्ने मैले सोचेको।
हजुर अच्छा, व्यस्तताले गर्दा।
1.5 वर्ष भयो, 1.5 वर्ष भयो होइन त्यहाँ, किनभने एज अ स्टेसन हेड भइसकेपछि त्यसलाई एउटा फ्रेममा आफ्नो भिजन अनुसारको फ्रेममा नलगिकन लामो बिदा लिँदाखेरि राम्रो हुँदैन।
हजुर हजुर बस
फेरि कलाकार हो भने गर्न सकिन्छ, जस्तो म अहिले म्युजिक भिडियोहरू बनाइरहेको छु, एडहरू बनाइरहेको छु, स्टेज सोहरू गर्छु, त्यसले असर गर्दैन एक दिन दुई दिनले।
हजुर एडहरू बनाइराख्नु हुँदो रहेछ हजुर। बस बस बस
तर डाइरेक्टर भनेको त घटीमा पनि 5 महिना त त्यो स्ट्यान्ड बाई फुल्ली त्यसमा अकुपाइड हुन्छ। सो 5 महिना फुल अकुपाइड हुन्छ।
5 महिना हजुर। अच्छा हजुर
स्क्रिप्ट लेख्न पर्यो टोटलमा, त्यसपछि गएर लोकेसन हन्टिङदेखि आर्टिस्ट सेलेक्सन, त्यसपछि गएर सुटिङ। अब म फेरि नर्मल्ली सुटिङ 70 दिन 2 महिनाभन्दा कम गर्दिनँ, सुटिङ मेरो लामै हुन्छ भन्ने बित्तिकै त्यो मेरो आफ्नो तरिका छ सिनेमा बनाउने।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि र त्यसको रिलिजसम्मको मैले डेट भन्दाखेरि सिनेमा हलसम्म लागेको दिन हेर्दाखेरि करिब 5 महिना चाहिँ उसले फुल टाइम दिनुपर्छ। भनेको अर्थ मैले एउटा संस्थाले मलाई विश्वास गरेर काम गराइसकेपछि म त्यो 5 महिना अर्को ठाउँमा जान सक्दिनँ भन्ने मलाई लाग्यो।
5 महिना बस बस
फेरि आवाजको संसारमा यो शीर्षस्थ स्थान हो मैले पाएको भन्ने मलाई लाग्छ।
बस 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 सही कुरो हजुर। एउटा कुरो हामी पनि दर्शकहरू बहुत भागवानी मान्छे, जसलाई सानोमा पनि हजुरलाई हेरिरहेका छौँ। अहिले हजुरलाई हामी हजुर जति ठुलो भइसक्दा पनि हजुरलाई हेरिराख्न पाएका छौँ।
जोगिन्द्र भाइले मलाई बुढो भन्नुभएको त होइन?
होइन होइन हजुर, हजुर जति ठुलो भन्नाले हाम्रो पनि पहिला सानो थियौँ, 2 फिटको थियौँ, अहिले हजुर जस्तो हजुर 6 फिटको हुनुहुन्छ भने हामी पनि 5.5 फुट जतिको छौँ होइन। तर अहिले पनि हेरिरहेको छौँ। भगवान्सँग दुवा गर्छु बाबा पशुपतिनाथसँग, हामी चाउरेर चाहिँ कुप्रो पर्दा पनि दिनेश दाईलाई हामी हेरिराख्न पाऊँ, भगवान्सँग यही दुवा गर्छु।
म पानको दोकानमा आउँछु, म पानको दोकानमा आउँछु।
जय पशुपतिनाथ हजुर।
धन्यवाद छ, भगवान्को आशीर्वाद लागोस्।
दाजु लाखौँ दर्शक महानुभावहरू हुनुहुन्छ, एउटा दर्शक महानुभावको लागि मान्नुहोस् आज दिनेश दाईले कुनै कार्यक्रम सञ्चालन गर्नुभएछ अथवा कुनै रेडियोमा बोलिराख्नु भएछ, कुनै टेलिभिजनमा बोलिराख्नु भएछ, आवाजको दुनियाँको साथी, एउटा त्यो आवाजको दुनियाँको साथीको त्यो भोइसबाट हाम्रो दर्शक महानुभाव 1 मिनट बोल्न मिल्छ हजुर?
किन नमिल्नु?
छोटी मान्छे फेरि बढी बात नभनिदिनु होला हजुर।
केही छैन, केही छैन, केही छैन।
यो हाम्रो लागि होइन, दर्शक महानुभावको लागि हजुर।
मैले कार्यक्रमहरू सञ्चालन गर्दाखेरि विभिन्न पकेट चिजहरू राखेका हुन्छु अनि अन the spot त्यहीँ रहेको क्यारेक्टरहरूलाई सानो ह्युमरहरू टच गर्छु।
हजुर
त भने रेडियोमा बोल्दाखेरि चाहिँ मैले एकदमै इन्टेन्स भएर एकदम गहिराइमा गएर मैले आफ्नो चिजहरू भन्छु र रेडियोमा चाहिँ मैले भोइसलाई अलिक बढी मोड्युलेट गर्छु, टिभीमा मैले नर्मल बोल्छु।
हजुर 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 अच्छा,
रेडियोमा चाहिँ अलिकति, किनभने रेडियोमा अनुहार देखिँदैन, त्यस कारणले हामीले आवाजले नै इम्प्रेसन दिनुपर्ने भएको हुनाले त्यहाँ अलिक बढी नै हुन्छ, तर यहाँ चाहिँ कम हुन्छ।
अनुहार देखिँदैन हजुर। हजुर
तर म रेडियोमा बोल्ने तरिकाले बोल्छु, टिभीको दर्शकहरूलाई यसलाई अटपटा नलागोस्।
हजुर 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 हजुर।
महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ। आवाजको दुनियाँको साथी दिनेश डि.सि आज पनि लिएर आएको छु कार्यक्रम घुम्ने मेच। एउटा त्यस्तो आवाज सहितको एउटा मान्छे जसले 7 दशकभन्दा बढी त आफ्नो गायकीबाट आम जनताहरूलाई चेतना भर्ने काम गरि नै रह्यो। त्यस्तो आवाज, फलाम जस्तो आवाज जसको नजिक खियाले समेत पर्ने आँट गरेन, जसको गीतहरूमा शब्दले पनि आफू परिनुमा गर्व गर्दछ, त्यही गायक रामेशलाई आज म यहाँ निम्तो गर्दछु।
अरे वाह, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा, कोही को लुगा बजुले बालेको, कोही को लुगा 10 ठाउँमा टालेको हाम्रो नेपालमा।
भने पसिना तररा हाम्रै नेपालमा, बालेको कैको दारा ठाउँ टालेको हाम्रै नेपालमा।
अरे वाह,
यो चाहिँ जेनेरेसन ग्याप, फाइनेन्सियल ग्याप जुन छ, आर्थिक खाडल जुन छ, त्यो चाहिँ बारेमा राखिएको गीत हो। हेर्दाखेरि साधारण रमाइलो गीत जस्तो मात्रै लाग्छ, तर त्यो विचारसहितको गीत हो।
बस हजुर बडा राम्रो हजुर। रामेश हजुर अनि हाम्रो जीवन शर्मा हजुर, जसले चाहिँ देश चाहिँ एउटा भुमरीको परेको बेलामा जन जनको घर बस्ती बस्तीमा गएर जनचेतना गीतहरू गाउँदै हिँड्नुभयो।
हो हो,
उहाँहरू बहुत तपाईँ बहुत जसको स्वरमा खिया लाग्दैन, फलामको स्वर छ हजुर।
सही हो,
बस त्यस्ता मान्छे हजुर। बस तपाईँले अहिले यो एउटा सलाम जिउँदो इतिहासलाई यो कार्यक्रमबाट त्यस्ता स्रष्टाहरूलाई ल्याउँदा यति खुस भएको छौँ हजुर, जसलाई कैयौँ स्रष्टाहरूलाई त हामी लाग्छ हामीले बिर्सिँदो रहेछौँ हजुर, हामीले बिर्सिँदो रहेछौँ हजुर।
हो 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 हो।
कैयौँ स्रष्टाहरू छन्।
किन हामी काममा व्यस्त हुन्छौँ र अहिले भौतिकवादी यति कामहरू भयो र आफ्नो उमेर बढ्दै गएपछि, पारिवारिक जिम्मेवारी बढ्दै गएपछि मान्छेले कतिपय कुराहरू भुल्दै जाँदो रहेछ, त्यसलाई त्यहाँ धुलो लाग्दै रहेछ, यो पुस्तकालयमा धुलो लागेको छ, धुलो टकटकाउनु पर्छ, त्यो काम गरिरहेका छौँ।
बस हजुर हजुर धुलो डाक्टर गर्नु बस सही कुरो दाजु। अच्छा दाजु, हजुरको दिनहरू सधैँ राम्रो होस्, सफल रहोस्, बडा खुस लाग्छ होइन। हजुर पछिल्लो चरणमा हामीले सुन्छौँ यो हो कि फेरि सानो मान्छे बढी बात नभन्नु, छोटी मान्छे बढी बात, राजनीतिकतिर पनि हजुर त बडा ठुलो मान्छे पो हुनुहुन्छ अरे हजुर भन्न सुन्छु हजुर। राजनीतिमा पनि सक्रियता के छ, यो सही कुरो हजुर?
त्यस्तो होइन,
हजुरको मुखबाट हजुर सुन्न चाहन्छु हजुर।
सक्रियता डेफिनेटली छ। कलाकारहरू राजनीतिमा जानु हुँदैन भन्ने एउटा सोचाइ पनि छ, तर म चाहिँ कलाकार हुनुभन्दा अगाडिदेखि नै राजनीतिमा थिएँ।
हजुर
जतिखेर
अमृत साइन्स क्याम्पसमा पनि राजनीति गर्नुभएको थियो र दिनेश दाईले भनेर कहिलेकाहीँ पत्र पत्रिकामा हेरेका थिएँ हजुर।
हो हेर्नु भएको थियो र हामीले जस्तो इलाममा हुँदाखेरि नै कक्षा 6-7 मै पढ्दाखेरि नै हामीमा त्यो चेतना, एक प्रकारको चेतनाको बिउ रोपिएको रहेछ।
हजुर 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 हजुर
त्यतिखेर अलिकति कोरा थियो होला, बिस्तारै समयले त्यो माझ्दै गयो र एउटा राजनीतिक प्रतिबद्धता मेरो छ र त्यो प्रतिबद्धताको आधारमा काम गर्दै गइरहेको हो।
हजुर
र बिचमा मलाई राजनीतिसँग र समस्त राजनीतिज्ञहरूसँगै वितृष्णा जागेपछि मैले बिचको 10 वर्ष चाहिँ ग्याप गरेँ। त्यो ग्याप गर्दाखेरि अचानक मलाई 2012मा होला अमेरिका जाँदाखेरि साथीहरूले भन्नुभयो, तिमी त यो पोटेन्सियालिटी भएको, क्यापेबिलिटी भएको पोलिटिकल फिगर थियो त्यो बेला, कलेजसम्मको बेलामा, किन यसरी छोडेको भन्दा मलाई वितृष्णा लाग्यो।
ग्याप गर्नुभयो
सो मैले जे सोचेर राजनीति हो भन्ने सोचेको थिएँ त्यो होइन रहेछ, त्यस कारण मैले पर गएँ भन्दाखेरि उहाँहरूले के भन्नु, नो, तिमीले फाइट गर्नुपर्छ, तिम्रो अनुहार देखेर पनि यदि एउटाले गलत काम, चारवटा गलत काम गर्न लागेको छैन छ भने तिनवटा मात्रै गलत काम गर्छ, एउटा त देशलाई फाइदा भयो नि।
हजुर हजुर बस बस एउटा त देशलाई फाइदा भयो, बडा राम्रो, कस्तो राम्रो कुरो हजुर।
अनि अथवा ऊ देखेर एउटा उसले गलत काम गर्न लागेको छ, 2 महिनामा त्यो गलत काम गरिसक्थ्यो भने मेरो उपस्थितिले गर्दा त्यो 4 महिना धकेलियो भने पनि त केही त आराम भयो।
हजुर हजुर 2 महिना त देशलाई फाइदा भयो।
मैले सिम्पल यो भन्यो, लेम्यान तरिकाले भन्दाखेरि I was convinced.
बस बस
र मलाई के लाग्यो भने जति नै ठुला कुरा गरे पनि, कलाकार भएर, उद्योगपति भएर, अन्य पेसामा र जति नै ठुला कुरा र कर्तव्यनिष्ठ, राष्ट्रपरायण, राष्ट्रभक्तिपूर्ण कुराहरू गरे पनि देश चाहिँ नीतिले चलाउँदो रहेछ र त्यो नीति, देश चलाउने नीति चाहिँ राजनीति रहेछ।
हजुर
त्यो राजनीति चलाउनेमा तपाईँ हामी जस्तो दिमाग कमसेकम भएका, कमसेकम अध्ययन भएका, कमसेकम लामो समय त्यो फिल्डमा बिताइसकेका मानिसहरूको उपस्थिति भएन भने त्यस कारण झन् गाह्रो हुँदो रहेछ।
बस बुझेका मान्छेहरू बस।
त्यस कारणले पढेका मान्छेहरूले त झन् भाग लिन्न, राजनीति भने मन पर्दैन भन्छन् नि युथले, त्यो भन्नु हुँदैन।
हजुर
म युवा साथीहरूलाई पनि अनुरोध गर्दछु कि तपाईँहरूले भाग लिनुपर्छ।
हाम्रो पनि भनाइ दाजुहरू, मान्छेहरू कलाकार भएपछि राजनीतिमा जान हुँदैन भन्छन्। अहिले हिन्दुस्तानमा लोकसभाको चुनाव भइरहेछ, प्रत्येक प्रान्तमा हेर्नुहोस् मलाई लाग्छ 60% 70% कलाकारै उठ्नु भएछ कलाकारको उसमा हजुर। चाहे तपाईँको पटनामा चाहिँ भोजपुरिया फिल्महरूको हस्तीहरू उठ्नु भएछ, हलिउडमा त बलिउडमा मुम्बईका त्यस्तै हस्तीहरू उठ्नु भएछ होइन,
ठिक छ, उठ्नुभएको छ गोविन्दादेखि शत्रुघ्न सिन्हासम्म, सुनिल
साउथ इन्डियामा त्यस्तै कलाकारहरू उठ्नु भएछ।
हो
तर बुझेको मान्छे, पढेको मान्छे, जानेको मान्छे राजनीतिमा जानु चाहिँ पर्छ हजुर, मेरो विचारमा हजुर।
पर्छ। तर एउटा पार्ट अब सबै आफ्नो इच्छा हो, जान मन लागेन भने नजाने।
बस बस
हामीलाई कलाकारितामा आउन मन लाग्यो हामी कलाकारितामा आयौँ, कसैलाई राजनीतिमा जान मन लाग्ला, कसैलाई ट्याक्सी चलाउन मन लाग्ला, कसैलाई मोमो पसल खोल्न मन लाग्ला, आफ्नो हो।
हजुर आफ्नो इच्छा बस।
हजुरलाई पानको दोकान खोल्न मन लाग्यो हजुरलाई।
हजुर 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 जय रामजी की हजुर, जय रामजी की हजुर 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 हजुर।
अनि पोलिटिक्समा त्यस कारणले अनि फेरि म 2012 पछाडि चाहिँ मैले आफूलाई अलिकति राजनीतिक गतिविधिहरूमा चाहिँ संलग्न गराउने र सही विचार बोकेका राजनीतिज्ञहरूलाई चाहिँ बलसहित सहयोग गर्ने।
भनेपछि वासिङटन डिसी जाँदा दिनेश डिसीको मन चेन्ज भयो होइन हजुर?
त्यसपछि मैले चाहिँ अलिकति सहयोग गरेको।
हजुर हजुर हजुर
म त्यस्तो ठुलो राजनीतिज्ञ चाहिँ होइन, तर राजनीतिज्ञलाई मेरो सपोर्टले पनि धेरै फरक पार्न सक्दछ
बस। तर दाजु एउटा कुरो हजुरलाई बधाई दिनु थियो, मैले त भुसुक बिर्सेछु हजुर।
भन्नु न।
नेपालमा हेर्नुहोस् कैयौँ लगभग लाग्छ 48-39वटा प्रधानमन्त्री भइसके होइन। कम्युनिस्ट सरकारका 2/3 बहुमतबाट बनेको सरकारको पहिलो औपचारिक भारत भ्रमणमा हजुर पनि प्रधानमन्त्रीसँग जाँदाखेरि हजुर यो जोगिन्दरको छाती हजुर, हजुर र राजेश हमाल दाई जाँदा बाप रे बाप।
हो, आहा, खुसी लाग्यो।
अब कलाकारहरूलाई पनि यसरी औपचारिक भ्रमणमा सरकारहरूले लिएर जानु थाल्नु भएछ, सरकार प्रमुखहरूले, बडा खुस लाग्यो।
हो हो,
यसको लागि बधाई छ हजुर, बधाई छ हजुर।
हस्, thank you. त्यो एउटा खुसीको कुरा पनि थियो। पहिलोचोटि स्टेट भिजिटमा चाहिँ गभर्मेन्टले अफिसियल भिजिटको अफिसियल ग्रुपमा राखेको थियो।
पहिलोचोटि होला होइन हजुर कलाकारलाई यसरी लिएर जाने इतिहासको पहिलो हजुर।
हो, पहिलोचोटि थियो त्यो। राजेश हमालजी र मैले जाने मौका पायौँ, त्यसको लागि चाहिँ गभर्मेन्टलाई पनि धन्यवाद छ। र यो एउटा बेसिक के हो भने कति मान्छेले के भन्यो भने म यो राजनीतिक प्रतिबद्धताका कारण गयो भन्ने हिसाबका कुरा पनि राखेँ।
हजुर हजुर
प्रतिबद्धताका कारण गए पनि नगए पनि यो फिल्डले के बुझ्नु पर्यो भने स्टेटले यो फिल्डलाई एड्रेस गर्यो, त्यो ठुलो कुरा।
बस कला क्षेत्रलाई हजुर महत्त्व दिनुभयो उहाँले बस।
यसको पनि महत्त्व छ है, किनभने हाम्रो पहिचान भनेकै कला, साहित्य, संस्कृति, भाषाबाट हो र त्यो रहेन भने हामी नेपाल भन्ने चिनिँदैनौँ। त्यसपछि त अब पिज्जा संसारभरि पाइन्छ, कोक संसारभरि पाइन्छ, म्याकडोनाल्ड संसारभरि गइरहेको छ, संसारका ब्रान्डहरू होइन, नाइकीदेखि लिएर हर ब्रान्ड आज संसारभरि गइसकेपछि एउटा ग्लोबल भिलेज भएको अवस्थामा केले चिनिने त?
बस हजुर
भाषाले, संस्कृतिले, तपाईँको यो गम्छाले, मैले लगाएको यो स्टकोटले, वेस्ट कोट होइन स्टकोटले चाहिँ चिनिने हो।
बस बस गम्छाले हजुर, बस इष्टको
त्यस कारणले हाम्रो पहिचान जुन छ त्यो पहिचानलाई चाहिँ जोगाउने को हो त भन्दा भाषा, साहित्य, कला, संस्कृति र यो प्रदर्शनको दुनियाँमा काम गर्ने मान्छेहरू, त्यसलाई एड्रेस गर्नु गभर्मेन्टलाई धन्यवाद दिनुपर्छ।
हजुर, बस बस खुसी। दाजुसँग एकचोटि यसरी च्यास गर्छु यसरी, बस।
ल ल
अच्छा दाजु, अलिकति राजनीतिक कुरो पनि छइहाल्यो, के छ अहिलेको हजुरसँग राजनीतिक कुरो गर्नु मिल्छ हजुर?
किन नमिल्नु, अब म देशको नागरिक पनि हो नि।
अहिलेको जुन राजनीतिक बस अहिलेको जुन राजनीतिक ट्र्याक हजुरको विचारमा, हजुरको हेराइमा, हजुरको दृष्टिमा कस्तो तरिकाले गइरहेको छ हजुरको विचारमा? हजुर
दुईटा कुरा रहेछ। 18 वर्षदेखि स्थानीय निकाय नभएको अवस्थामा, त्यसलाई ब्युरोक्रेटिक बडीले चलाइरहेको अवस्थामा विकासका कामहरू करिब करिब शून्य थिए र भएका पनि राम्ररी थिएनन्।
हजुर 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 हजुर
त्यसकारणले गर्दाखेरि त्यस पछाडि आएको र राजनीतिक सङ्क्रमण र थुप्रो ऐन नियम कानुन बनाउनु पर्ने अवस्थामा
हजुर
धेरै कामहरू गर्न नसकिने अथवा गर्नलाई वातावरण तयार गर्नुपर्ने अवस्थाहरू थियो, जो यो सरकारले र स्थानीय सरकारले गर्यो भन्ने मलाई लाग्दछ।
हजुर बा हजुर।
अहिले म यो सिलसिलामा पूर्वाञ्चलको धेरै भ्रमण गरेँ, पश्चिमतिर, पोखरातिर र यो अरू साइडमा पनि जाँदाखेरि मैले धेरै विकासका पूर्वाधारहरू तयार भइरहेको देखेँ।
तर होइन हजुर, स्थानीय तहमा त हजुर धेरै विकास भएछ हजुर, काहीँ ढलान भएछ, काहीँ पक्की भएछ, तपाईँको शिक्षा स्वास्थ्यमा ज्यादै नै प्रगति भएछ हजुर।
हो, म एउटा बताउँछु। हो, त्यो एउटा भएको छ। तर के भने आम जनताको चाहिँ इच्छा केमा थियो भन्दाखेरि अगाडिकै बाटो पिच भइहालोस्, सानो ढल गइहालोस्, होइन?
हजुर हजुर हजुर
अब 5 वर्षपछि र 10 वर्षपछिको होइन, मलाई त अहिले नै चाहियो, मेरो घरमा पानी आइहाल्नु पऱ्यो।
बस
किनभने हाम्रो विकासको सोच नै पहिलाका नेताहरूले आजभन्दा 10 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडिका नेताहरूले अथवा पञ्चायतकालका नेताहरूले के भन्दा थियो भने विकास भने के हो? घरमा धारा आउनु, गाडी चढ्न पाउनु, होइन, बिजुली बत्ती बल्नु मात्रै विकास भनेका थिए।
बस बस
उनीहरूले दिमागको विकास भनेका थिएनन्, चेतनाको विकासलाई विकास मानेका थिएनन्, शिक्षामा त्यत्रो लगानी थिएन।
चेतनाको विकास भनेको थिएन, बस हजुर
मोरल अपलिफ्टमेन्ट अहिले संसारभरि भएको इन्टरनेसनल रिलेसनमा सबभन्दा राम्रो हाम्रो छवि बन्नका लागि जुन काम भएको छ त्यो चाहिँ राम्रो छ।
हजुर
तर त्यसको अर्थ भयङ्कर सबै राम्रो भएको छ भन्दिनँ, तर यो समय कम हो।
बस
20औं वर्ष राजनीतिक अस्थिरता रहेको, होइन, र 50औं वर्ष अर्कै तरिकाको राजनीतिक छापबाट बसेको, 18 वर्ष स्थानीय निकाय काम गर्ने निकाय नै हातखुट्टै नभएको चिजमा बदलिँदो राजनीतिक संस्कार बोकेर गणतन्त्र लोकतन्त्र हाम्रोमा आइपुग्दाखेरि हामी त्यसमै पनि भिजेका छैनौँ।
हजुर हजुर हजुर
त्यस कारणले कतिपय कुरा कमजोरीहरू छन्, राम्रो नराम्रो त जहिले पनि हुन्छ, नराम्रो पक्ष पनि छ। उही एउटाले भन्थ्यो त्यो मान्छे त्यति सुन्दर पनि र ह्यान्डसम र सुन्दरी पनि हुँदैन कि जति फेसबुकको फोटोमा देखिन्छ, र त्यति नराम्रो पनि हुँदैन जति नागरिकताको फोटोमा देखिन्छ।
हजुर
त्यसरी नै यो सरकार पनि त्यति नराम्रो पनि छैन जति फेसबुक सामाजिक सञ्जालहरूमा जति यसको चाहिँ आलोचना आएको छ।
अच्छा अच्छा हजुर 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 बस
यसले गरेका राम्रा कामहरू पनि छन्, होइन?
हजुर हजुर हजुर
केही गल्तीहरू छन्, गल्तीलाई औँल्याउनु पर्छ र त्यो औँल्याउनु पनि पर्छ र सरकार पक्षले पनि त्यसलाई लिनुपर्छ, तर राम्रो कुराहरूको पनि अप्रिसिएट चाहिँ गरिदिनुपर्छ।
बस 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 बस। होइन, तर एउटा कुरो हाम्रो विचारमा विकास निर्माण भनेको कुनै जादुको छडी होइन, एउटा सिस्टम बसाउने हो।
It takes time,
अनि लथालिङ्ग भत्ताबिङ्गे अवस्थालाई सुधार्न पनि त धेरै समय लाग्छ हजुर।
समय लाग्छ र त्यो भइरहेको छ भन्ने मलाई लाग्छ र म त्यसमा एकदमै पोजिटिभ छु।
आशा गरौँ हजुर, हामीले आज धेरै वर्षपछि मलाई लाग्छ 15 सालमा विश्वेश्वर प्रसाद कोइरालापछि चाहिँ यति राम्रो बलियो सरकार, दुई तिहाईको सरकार नेपाली जनताले पाए होइन।
हो
यो 9 महिना 6 महिनाका सरकार बढाउने घटाउने हटाउनेलाई अन्त्य गरे जनताले।
हो,
अब चाहिँ सिस्टममा बसेर यो 5 वर्षे कार्यकाल बहुत स्वर्णकाल बनोस्, एउटा ट्र्याकमा मुलुक हिँडोस्, हामी समृद्धितर्फ अगाडि बढ्न पाऊँ।
सही हजुर,
यो पानवाला पनि सानो पान पसल होइन, ठुलो पान पसल हुँदै
सही हो। अनि यो पान पसलको चेन होस्, बानेश्वरमा एउटा, कालीमाटीमा एउटा।
बस। अनि हजुर ट्रेन चढेर कहिले जनकपुर, कहिले फतेपुर, कहिले टनकपुर, कहिले ताप्लेजुङ, कहिले बझाङ हुँदै, अरे हजुर आइसक्यो हजुर,
जनकपुर र जयनगर ट्रेन चढ्नलाई त अब दसैँमै पाइहाल्नुहुन्छ। त्यो हाम्रो पुरानै चिज हो।
तर मेची महाकाली हुँदै
मैले सिम्पल मलाई के लाग्छ भने हाम्रो गोरखकाली रबर टायर उद्योग खोइ, हाम्रो हरिसिद्धि इँटा टाल कारखाना खोइ, हाम्रो बाँसबारी त्यो कुरा पनि र यी सब कुराहरू जति पनि चिज छ नि त्यसलाई मात्रै रिइन्स्टेट गर्दा पनि आशाको चिजहरू जाग्छ र त्यो काम भइरहेछ।
हजुर जनकपुर चुरोट कारखाना खोइ हजुर हजुर
भृकुटी कागज कारखाना हुन लागेको रहेछ, जनकपुर चुरोट कारखाना हुन लागेको रहेछ।
बस सुनेछु हजुर। वीरगञ्ज चिनी मिल खुल्दैछ हजुर, सुनेछु हजुर। अस्ति हाम्रो उद्योग मन्त्रीजी पनि आउनुभएको थियो, हाम्रो मातृका यादवजी हजुर, उहाँले भन्नुहुन्छ वीरगञ्ज चिनी मिल खुल्दैछ, भिरकुटी त यो के तपाईँले भन्नु कागज उद्योग खुल्दैछ, दुई चारवटा उद्योग हेटोडा कपडा उद्योग खुल्दैछ भन्नुभएको थियो उहाँले।
हो, ए हजुर, मातृका यादवजी हो, सही कुरा। त्यो चिजहरू किनभने
यो चिज खुलेछ हजुर, जय भगवान् हजुर।
जय भगवान हजुर।
हामीले र मेटेरियल मात्रै ल्याउन पर्यो भने पनि हामी धेरै कुरामा सेल्फ सस्टेन हुँदै जान्छौँ भन्ने कुराहरू हो।
हजुर बस बस बस।
अरू पनि थुप्रै चिजहरू होला जो मैले एज अ नागरिक बोल्न मिल्दैन, त्यो चाहिँ पोलिटिकल लिडरले नै बोल्नु।
तर हजुर आशा रहौँ, आशावादी हुनु पनि पर्छ हजुर, सबैमा विरोध होइन, सबैले सहयोग पनि गर्नुपर्छ। नराम्रो चिजलाई विरोध, राम्रो चिजलाई समर्थन गर्नुपर्छ, यो सिस्टम हुनुपर्छ हजुर।
सही हो,
बस हाम्रो त्यही चाहन्छ।
सही।
त्यो भयो भने मलाई लाग्छ सानो मुलुक बन्न धेरै समय लाग्दैन हजुर।
तपाईँ एकदमै पोजिटिभ विचारको हुनुहुन्छ जोगिन्दर भाइ।
जय हो हजुर।
तपाईँको ब्लड ग्रुप पनि बी पोजिटिभ हो कि क्या?
एबी पोजिटिभ छ हाम्रो। अच्छा। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। हजुर अहिले रेडियोमा हुनुहुन्छ, रेडियो कान्तिपुर, देशकै लगभग लोकप्रिय रेडियो कान्तिपुर रेडियो, जहाँ कान्तिपुर भन्न साथ पत्र पत्रिका होस् रेडियो होस् धेरै नाम छ हजुर। एउटा गाउँबाट आउने मान्छे, म पनि कान्तिपुर रेडियोमा कार्यक्रम सञ्चालन गर्छु, म पनि भोलि दिनेश डि.सि जस्तै राम्रो सञ्चारकर्मी हुन्छु भनेर बाबुआमालाई ढोकेर टिको लगाएर एउटा दुर्गम ठाउँबाट काठमाडौँ आयो, हजुरलाई भेट्यो भने त्यसलाई के शिक्षा दिनुहुन्छ हजुरले?
सबभन्दा पहिला त रहर सबैलाई हुन्छ, मलाई पनि अरू धेरै रहरहरू होलान् होइन, तर रहर पुरा गर्नका लागि त्यसको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, जसरी देशको विकास गर्नलाई गर्नुपर्छ।
बस हजुर
भनेको अर्थ रेडियोमा बोल्नका लागि चाहिने बेसिक चिजहरू पहिला आफूसँग हुनै पर्यो।
हुनु पर्यो हजुर।
एउटा शिक्षा हुन पर्यो, अर्को त्यसपछि गएर हरेक ठाउँमा चाहिने कन्फिडेन्स लेभल हुनु पर्यो, त्यसपछि गएर आफूले गर्न चाहेको चिज यो हो भन्ने हुनु पर्यो।
बस बस हजुर हजुर
21st century भनेको सेल्फ मार्केटिङको जमाना हो।
हजुर
पहिला पहिला चाहिँ के हुन्थ्यो, आफ्नो कुरा भन्न लजाउँथे, म गीत गाउँछु ए भन्दैन, त्यहाँ भन्दैन भन्थे, त्यो होइन।
हजुर
अहिले के भन्ने हो भने मेरो स्वर राम्रो छ, म राम्रो गीत गाउँछु, तपाईँको कार्यक्रमलाई यो गीतले यो स्टेज प्रोग्राममा यति फाइदा हुन्छ, अथवा मैलाई पनि तपाईँले कार्यक्रममा लिनुभयो भने फलाना स्पोन्सरले 1 लाख रुपियाँ हाल्छ।
अच्छा,
This is the way how you deal with. आजको 21औँ शताब्दीमा आजका मानिसहरूले बुझ्नुपर्ने कुरा यो हो। त्यसरी नै उसले पनि आफूलाई परिष्कृत गर्न पर्यो, नेपाली भाषामा, अङ्ग्रेजी भाषामा अथवा अन्य भाषाभाषीहरूमा परिष्कृत गरेर ज्ञान पुरा हुनु पर्यो। अरू के छ भने सुपरफिसियल ज्ञान छ मान्छेहरूले, एकदम सतहमा छ, गहिराइमा छैन। गहिराइमा
सतहमा छ गहिराइमा छैन।
छैन।
हजुर राम्रो कुरो हजुर।
गहिराइमा गएर मोती टिप्न सकिन्छ, माथि माथि बसेर कुरा मात्रै हुन्छ। भन्नुहोस् न, चुरोट खानु हुँदैन भन्ने कसलाई थाहा छैन?
हजुर हजुर हजुर
अब त्यो चुरोट खानु हुँदैन मात्रै भनेर भएन होइन, जेब्रा क्रसिङबाट बाटो काट्नु पर्छ भनेर कसलाई थाहा छैन?
हजुर भएन हजुर, कसलाई थाहा छैन हजुर,
तर त्यो भनेर त केही राम्रो हुँदैन। तर त्यो चिजहरूलाई जुन तरिकाले बनिन्छ, जेब्रा क्रस कसरी सुरु भयो, जेब्रा क्रसमा जेब्राकै त्यो कलर किन राखियो, यी विविध कुराहरू गर्दै गएर इन डेप्थमा त्यसलाई भन्न सकियो भने चाहिँ अनि हुन्छ।
भएन हजुर
कुनै पनि कुरा भन्दा, चाहे त्यो गायकको बारेमा, चाहे गीतको बारेमा, भनौँ न, दिनेश अधिकारीले लेखेको यो तराईमा जाडो बढे पहाडले छेक्नुपर्छ, आँधी आए पहाडमा तराईले सेक्नुपर्छ भन्ने जुन गीत छ, यो गीत चाहिँ 2047 साल जेठ महिनाको 8 गते लेखिएको भनेर भनिदिनु पर्यो।
हजुर हजुर
तपाईँसँग त्यो नलेज हुनु पर्यो र असारको 27 गते यो चाहिँ रेकर्ड भएको थियो भनेर भन्न सक्नु पर्यो।
अच्छा बस
त्यो नलेज चाहिँ सबैले भन्नै पर्छ भन्ने छैन, जसले त्यो भन्छ त्यो चाहिँ अरूभन्दा राम्रो हुन्छ, अरू हुन्छ।
अरू ट्यालेन्ट, अझ ट्यालेन्ट हजुर त्यो बस हजुर
नभए त आइतबारको बिहान 11 बजे मेरै कार्यक्रममा मेरै रेडियोमा किन त्यो गीत सुन्ने, त्यो गीत किन सिडीमा नसुन्ने, किन गाडीमा नसुन्ने, किन अर्को रेडियोमा नसुन्ने, किन युट्युबमा नहेर्ने नसुन्ने, किन हिमालय टिभीमा नहेर्ने?
हजुर नहेर्नु बस हजुर
त त्यसकै कार्यक्रममा त्यही ठाउँमा त्यही समयमा सुन्न बनाउनका लागि चाहिँ यी धेरै चिजहरू चाहिन्छन्, त्यसका लागि ठुलो मेहनत चाहिन्छ। र कुनै पनि आरजे, चाहे त्यो दिनेश डि.सि होस्, चाहे भिजे तपाईँ जोगिन्दर भाइ जस्तो होस्, यो कुनै एक दिनले सुपरस्टार भयो होइन, एक दिनले स्टार भयो होइन, एक दिनले धेरै ठक्कर, धेरै ठाउँमा ढोका कुरेर, धेरै ठाउँमा अभ्यस्त भएर, कतिपय ठाउँबाट रिजेक्ट भएर हामी यहाँ आइपुगेको हो।
हजुर धेरै मेहनत चाहियो, धेरै मेहनत बस हजुर
त्यो कुरा उसले देखेको हुँदैन। उसले के सोच्छ भने एउटा कार्यक्रम चलायो हिट भयो जोगिन्दर भाइ, एउटा कार्यक्रम चलायो हिट भयो दिनेश डि.सि, नो, त्यो हुँदैन।
बस बस
एउटा गिटार बजाएर हिट भएको होइन Nabin K Bhattarai. It takes time ऊ बन्नका लागि।
हजुर
आज स्वप्न सुमन छन्, ऊ त्यत्तिकै भएको होइन, हेर्दाखेरि देखिन्छ लामा अहिलेको केटाहरू जस्तै स्टाइलिस छ, गिटार बजाउँछ, सिम्पल गीतहरू वर्डहरूमा राम्रो गीतहरू गाइदिन्छ, ऊ हिट छ। अब अर्कोले सुरु गरेर हुँदैन, त्योभन्दा अगाडि कति पाना पापड उसले बेलेको छ भन्ने कुरा उसले थाहा पाउनुपर्छ।
बस बस
यही नै कुरा। त्यस कारण
यो चिजहरू भयो भने ऊ एक दिन बस अवश्य सफल हुन्छ हजुर।
अवश्य अवश्य अवश्य
राम्रो। एउटा फोन आएछ, फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ से कौन बोले हजुर? सप्तरी तिरलाठी कोइलारी से कौन? जगदीश यादव जी प्रणाम हजुर, प्रणाम। जय कंकालिनी माता, जय छिन्नमस्ता माता हजुर। के है हालचाल? सुनै छी बड़ा गरम है कि दो। हाँ 35 36 37 डिग्री हो गए। हाँ सब आदमी सब बड़ा बड़ा गरम हो गए, सब छाया छुई में बैठे छी बड़ा।
हाँ, तो काठमाडौँ में गरम हो गए, हम बैठ के 12-13 वर्ष हो गए काठमाडौँ में, इस साल जैसे गरम हम कहियो साल न लगले हमार। बस जय कंकाली माता के आशीर्वाद हजुर। आए हमार पान दुकान में, आए हमार पान दुकान में दिनेश डि.सि भैया आयल है। नमस्कार रे हजुरलाई, अहाँके नमस्कार करले हजुर।
नमस्कार।
हाँ, भागमानी आदमी छी, जय कंकालिनी माता के आशीर्वाद। बस हमर पान दुकान में बहुत बड़का बड़का आदमी, बहुत अच्छा अच्छा आदमी अबै छी त जोगिन्दर पान वाला खुश न भए छी हजुर। हाँ दिनेश दाई, यो अहिले हजुरको यो पहिला निस्केको थियो नि अस्तिको ट्वाका टुको रिटर्न हामीले हेर्ने गरेको, म एउटा फ्यान हो भनिराख्नु भएको छ उहाँले।
एकदमै खुसीको कुरा, त्यो हामीले 100 भागसम्म चलायौँ टेलिभिजनमा र त्यो चाहिँ अहिलेलाई हामीले रोकेका छौँ, फेरि कुनै दिन लिएर आउँछौँ।
100 भाग होइन हजुर?
युट्युबमा अझै हेर्न पाइन्छ।
युट्युबमा ऊ है, ऊ 100 भाग फिर अतै कहै छी दाजु भैया। हाँ फिर ऐसी कहै छी हजुर, सब भाग हेर्न ले। अरे बाप रे बाप, अहाँ त बहुत कलाकार प्रेमी आदमी छी हजुर। हाँ जगदीश जी धन्यवाद धन्यवाद। कोनो फरमाइश है भैया के, दिनेश भैया के कोनो कहे के है तो कहो जी। हो ऊ त हाम्रो बडा। हाँ अच्छा अच्छा, हम बुझ्दैछु, हम बुझ्दैछु। ए दाजु, उहाँले अहिले जगदीशले के भन्नुभयो यो तपाईँको थियो नि यो टक्क रिटर्नमा तपाईँ पुड्को भएर त्यो कसरी पुड्को हुनुभएको, मलाई बडा आश्चर्य लाग्यो हजुर। अनि त्यो पुड्को भएर त्यो त्यसरी बोलेको, दाइले यसो फरमाइस गरेर यसो बोल्नु मिल्छ कि भनेर उहाँले जगदीशजीले भन्नुभएको थियो, त्यो कसरी हुनुभएको थियो भनेर सोध्नुभयो।
अब पुड्के अहिले त हुन मिल्दैन, त्यो टेक्निकल्ली गरेको चिजहरू हो।
उहाँ त्यसमा बोल्नु भएको थियो नि पुड्को भएर बोलेको उहाँलाई एकदम मनपर्छ अरे हजुर, एकदम त्यो आवाज रे हजुर, आवाज मन पऱ्यो रे हजुर।
त्यो आवाज, ए त्यो आवाज त भन्न मिल्छ, यो चाहिँ हामीले टेक्निकल्ली गरेको हुनाले पुड्को हुन चाहिँ मिलेन।
हजुर
होचो होचो भएर त्यो क्यारेक्टर गर्दा अलिकति इन्ट्रेस्टिङ हुन्छ होला भनेर गरेको हो।
हजुर, त्यसमा चाहिँ एउटा जुन आवाज बोल्नुभयो त्यो उहाँलाई एकदम मनपर्छ, त्यो बोल्नेदेखि म आभारी हुन्थेँ भन्नुहुन्छ। आउँछ हजुर अहिले त्यो सकिन्छ हजुर?
एकदम सकिन्छ नि हो जोगेन्द्र भाइ, तपाईँको पान चाहिँ अढाई रहेछ क्या। हामी खाँदा खाँदा होइन धेरै ठाउँको पान खायो कि जोगेन्द्र भाइको पान चाहिँ आमा झकास रहेछ नि।
जय होस् हजुर, जय होस्, जय भगवान् हजुर, जय भगवान् हजुर। अच्छा, बडा खुस लाग्यो। हेर्नुहोस् अहिलेसम्म तिल्लाटी कोइलारी भनेको हजुर, जहाँ एकचोटि हिन्दुस्तानी प्रहरी प्रशासनलाई एकजना मान्छेले चाहिँ कुट्नु भएको थियो नि,
याद छ मलाई, मैले फेसबुकमा त्यो सामाजिक सञ्जालहरूमा हेरेको थिएँ।
बस त्यही ठाउँबाट अहिले यो गाउँपालिकामा तिल्लाटी कोइलारीबाट जुन बोर्डर छेउकोबाट फोन गर्नुभएछ र हेर्नु बोर्डर छेउमा पनि हेर्नुहोस् तपाईँहरूको फ्यानहरू पहिला पहिला हजुर भोजपुरिया कलाकारहरूलाई मात्रै चिन्थे, बोर्डरतिर अहिले नेपाली कलाकारलाई यति चिन्छन्।
खुसी लाग्यो।
बिहेमा जान्छु, डिजेमा जान्छु, नेपाली गीतहरू बजिरहेको हुन्छ, भोजपुरी गीत बज्दैन, हिन्दी गीत बज्दैन। बडा गर्व लाग्छ हजुर, नेपाली माया, नेपाली माटो, नेपाली प्रकृति हजुर।
सही हजुर,
जय भगवान्, जय गुरु गोरखनाथ हजुर। अच्छा दाजु, अब जाने बेलामा झट पनि प्रश्न तप चाहिँ उत्तर हजुर।
ठिक छ।
हजुरलाई मनपर्ने हजुर ठुलो मान्छे कि राम्रो मान्छे हजुर?
मलाई राम्रो मान्छे मनपर्छ, ऊ ठुलो पनि हुनसक्छ।
ऊ ठुलो पनि हुनसक्छ हजुर। र हजुर त एउटा सुन्दर ठाउँमा जन्मिनु भएको इलाम, सुन्दर ठाउँमा जन्मिनु भएको, सुन्दर बोली छ, सुन्दर मान्छे हुनुहुन्छ। तपाईँले इलाम र पोखरा मध्ये मन पराउनुहुन्न, कसलाई मन पराउनुहुन्छ?
म मन पराउनु त इलामलाई नै मन पराउँछु, तर उद्यमशीलता पोखरासँग छ।
जननी जन्मभूमि च स्वर्गदापि गरिएछ, उदम सीता पोखरासम्म छ बस। अच्छा हजुर, दुईजना नेतामध्ये मन पराउनु भने दिनेश दाले कसलाई मन पराउनुहुन्छ? श्रद्धेय सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली या माधव नेपाल?
मैले केपी ओलीलाई मन पराउँछु।
केपी ओलीलाई मन पराउनुहुन्छ। अच्छा अच्छा हजुर, हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ दाजु?
अब बजाउने हो भने मादलै मनपर्छ। दल भनेको कस्तो दल? बिउ रोप्ने दल कि राजनीतिक दल?
होइन दल, पार्टीको दल हजुर, पार्टीको दल हजुर।
पार्टीको दलहरू ठिक छ, मल्टिपार्टी सिस्टम हो, विभिन्न प्रकारका विचारहरूको सम्मान गर्नुपर्छ, सबै प्रकारका विचारहरू एउटा प्लेटफर्ममा आउनुपर्छ।
हजुर
दल पनि मनपर्छ।
दुईजना हास्य कलाकार मध्ये हजुरलाई मनपर्ने हास्य कलाकार हरिवंश आचार्य, दीपक राजगिरी?
मलाई हरिवंश आचार्य मनपर्छ, तर मलाई तपाईँले अप्सन दिनु भएन, मलाई सबैभन्दा मनपर्ने चाहिँ सन्तोष पन्त हो।
हरिवंश आचार्य, सन्तोष पन्त। अच्छा हजुरको सुनेछु हजुरको गुरु पनि हुनुहुन्छ
मेरो गुरु हुनुहुन्छ, तर म गुरु भएरै मात्रै मैले मन पराएको होइन, उहाँ पोटेन्सियालिटी भएको मान्छे हो। उहाँ अहिले आफ्नै प्रकारका कामहरू गर्नुहुन्छ, तर उहाँ धेरै पोटेन्सियालिटी भएको ट्यालेन्टेड एक्टर हुनुहुन्छ।
हजुर। अहिले पछिल्लो चरणको हास्य कलाकार मध्ये दिनेश दाई आफैमा पनि एउटा हास्य कलाकारलाई प्रोडक्सन गर्ने मान्छे, पछिल्लो चरणको हास्य कलाकार मध्ये एउटालाई मन पराउँदा, दिनेश दाईले मन पराउँदा कसको नाम लिनुहुन्छ हजुर?
मैले यो प्रकारको भर्सेटालिटीलाई नहेर्ने हो भने मलाई तपाईँ मनपर्छ।
हजुर जय भोले बाबा, जय भगवान हजुर।
तपाईँले यो प्रकारको चिज चाहिँ गर्नुहुन्छ, अरू गरेको देखेको छैन मैले, यसमा तपाईँ पर्फेक्ट हुनुहुन्छ।
बस। अच्छा दाजु, अनि अन्तिममा हजुर दाजु सञ्चारकर्मी, एउटा राम्रो सञ्चारकर्मी, लाखौँ हजुरका दर्शक छन्, लाखौँ श्रोताहरू हुनुहुन्छ, हजुरको फ्यान हुनुहुन्छ, हजुरको आवाजमा रुलमुलिएका हुनुहुन्छ, हजुरको आवाजलाई मनमा राखेका व्यक्तिहरू हुनुहुन्छ र स्वयं दिनेश दाईले चाहिँ मन पराएको एउटा सञ्चारकर्मीको नाम लिनु, कसको नाम लिनुहुन्छ?
मलाई रबिन शर्माको आवाज मन पर्थ्यो। यो मैले भोइसलाई मोडुलेट गरेर हेभी पनि बनाएको नि उहाँकै कारणले हो। उहाँले रबिन शर्मा पुस बक्स हो, उहाँले गीत गाउनुहुन्थ्यो होइन, तिमी त्यसै लजायो भन्ने त्यो गीत गाउँदा, अनि उहाँले अङ्ग्रेजीमा समाचार भन्दा, अनि त्यसपछि उहाँले एडहरूमा बोल्दा हुलाकबाट पठाउँ, त्यो हेभी त्यो डेप्थहरू, म उहाँको फ्यान हो भने भारतमा म अमिन शाहनीको फ्यान हो।
हाम्रो गायक रबिन शर्मा, बस समाचार वाचक, जय रबिन दाई, जय हो दाजु। सञ्चारकर्मीको नाम लिँदा सायद हिजो अस्ति भर्खर मात्रै बित्नुभयो हाम्रो सुरज श्रेष्ठ, उहाँ
सुरजजीको आवाज पनि यो हाम्रो पुस्ताकोमा एकदमै राम्रो आवाज हो।
हजुर
उहाँप्रति म श्रद्धा सुमन अर्पण गर्दछु। परिवारमा
बस उहाँ पृथ्वीलोकमा हुनुहुन्छ होला, उहाँको वैकुण्ठमा वास होस्, कैलाशमा वास होस्, उहाँको आवाजका धेरै मान्छेहरू नतमस्तक भए।
धेरै फ्यान छन्, म पनि उहाँको प्रशंसक हुँ।
बस
उहाँको जुन त्यो भोइसको डेप्थ छ, अरू भोइस मोडुलेट गर्न सकिन्छ, त्यो प्रकारको भोइस बनाउँछु भन्दा बन्दैन।
बनाउँछु भन्दा भन्दैन बस। अच्छा धन्यवाद। यो सञ्चारकर्मीको कुरा आएपछि अब अन्तिममा हजुर पनि युवा हुनुहुन्छ, जोस जागर हुनुहुन्छ होइन, यही क्षेत्रमा चाहिँ हरेक क्षेत्रको विधाहरूमा हुनुहुन्छ। हजुरले मन पराएको अहिलेका धेरै युवा नेताहरूमध्ये एउटा युवा नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
होइन, सबैसँग पोटेन्सियालिटी छ, उहाँहरूले अवसर पाउनु भएको छैन। मैले व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि मलाई सबै नै मनपर्छ, यही भन्ने चाहिँ छैन।
सबै मनपर्छ हजुर।
मलाई इभन मेरो राजनीतिक आस्थाभन्दा फरक ठाउँमा रहेका युथहरूको पनि विचार मनपर्छ।
धन्यवाद। र अन्तिममा कान्तिपुर मनपर्छ कि भातगाउँ मनपर्छ हजुर?
अहिले त दाल भात तरकारी कान्तिपुरबाट आइरहेछ।
कान्तिपुर नै मनपर्छ हजुर। बस धन्यवाद दाजु। हजुरको दिनहरू ज्यादै सुखमय रहोस्, ज्यादै राम्रो होस्। जसरी जोस जागर सधैँ बढिरहेको छ त्यस्तै गरी बढ्दै हजारौँ हात हुँदै हजुर झन् शिखर झन् शिखर सुन्दै जानुहोस्, चुम्दै जानुहोस्। नयाँ नयाँ कुराहरू हामीले पनि हजुरबाट प्रेरणाको रूपमा लिन पाऊँ र हजुरको प्रगतिहरू सदा सर्वदा भइरहोस्। हामी भगवान्सँग त्यही दुआ गर्छौँ हजुर।
धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो। म शिखर चढे पनि, शिखरबाट ओर्ले पनि जोगिन्दरको पान दोकानमा भने आइरहनेछु।
हजुर जय होस्, जय भगवान, जय भगवान, जय भगवान, जय शम्भु हजुर, जय पाथिभरा माता। अरे हट जोगिन्दर बोले प्रणाम जी।